ल केटा, 1 2 3 केटा यार।
निहुरेर हिँड्न पर्ने हुन्छ।
गुड मर्निङ। अनि म चाहिँ उठिसकेको छु। अब हामी के गर्छौँ भन्ने मलाई आफै थाहा छैन, त्यसैले म चाहिँ अब भोक लागिरहेको छ मलाई उठ्ने बित्तिकै। आज चाहिँ म अलि ढिलै उठ्थेँ। अब म भात खानु पर्छ। मैले चाहिँ केटा तरकारी चाहिँ यस्तो साग छ होइन, अनि त्यसपछि हाम्रो यहाँ दाल छ होइन, अनि त्यसपछि हाम्रो यहाँ भात छ होइन, त्यसपछि अझ एउटा कुरा पनि छ केटा, यहाँ छ करेलाको प्लस चिप्लो भेन्डीको तरकारी। केटा त्यही हो, अब म चाहिँ भात खान्छु, त्यसपछि के गर्छु थाहा छैन म आफैलाई। अब केटा अब चाहिँ म भात खान लागिरहेको छु होइन। मैले चाहिँ दाल खाएन, मैले भात र साग मात्र खाएँ। अब त्यही हो, भात खाएपछि भेटौँ ल केटा हो। केटा म चाहिँ भात खाएर पनि विवशको घर आइसकेँ, तर विवश चाहिँ होइन टक्क मलाई आधी घन्टा अगाडि बोलाएको थियो, तर अहिलेसम्म रेडी नभएको रहेछ। आधी घन्टा पछि आउँदा पनि गर्लफ्रेन्डसित बोलेर बसिरहेको रहेछ कि विवश चाहिँ। अब के गर्ने, अब उपाय झिकाल्नु पऱ्यो केटा यार। कहाँ त? केटा अब चाहिँ हामी कहाँ जान्छ भन्दाखेरि अघि चाहिँ भाइलट जाने भन्ने कुरा चलिरहेको थियो कि अब भाइलटतिर जाने होला अब। अनि त्यसपछि भाइलटबाट यसो हामी कहाँ भएछ अब, अनि त्यहाँ पुगेर सिनेमेटिक सर्ट पनि हान्छु म हल्का फुल्का। अनि त्यही हो, भाइलट पुग्नु लागिसक्यो होइन, त्यही हो, अब पुगिसक्यो भने नि हुन्छ।
यसो हट्दिउँ न यार, के हो भने बाटै रोकेर
केटा हामीलाई चाहिँ यिनीहरूले बाटो छेकिदिरहेको रहेछ हेर्नु।
हट्दिउँ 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 तल हट्दिउँ। हामी आइसक्यो।
ल केटा अब अहिलेको अवस्थामा चाहिँ कोही पनि आएको छैन, हामी नै हो फर्स्ट के अरे के भन्छ अरे फर्स्ट के अरे त्यो
फर्स्ट भिजिटर भनौँ न,
भिजिटर होइन क्या,
के भन्न लाग्यो त नि अब।
फर्स्ट के थियो यार त्यो ग्राहकलाई के भन्छ अरे?
कस्टमर।
फर्स्ट कस्टमर। हल्का फुल्का धमिलो धमिलो नै छ, पानी पर्ला पानी पर्ला जस्तो छ होइन, तर यसो हेर्दा चाहिँ चिसो चिसो नै छ। यस्तै भएको राम्रो हो, त्यो टन्टो पुरै घाम लाग्यो भन्दा त होइन। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसो भिडियो खिच्नु पऱ्यो अनि फोटो खिच्नु पऱ्यो, त्यसपछि हामी चल्दै। अब चाहिँ हामी घरतिर फर्किन लाग्यो टक्क लाएर, त्यही हो। अब गइसक्यो, अब हिँडिसक्यो हामी चाहिँ। अब म चाहिँ घर आइसकेँ होइन, अनि मम्मीले चाहिँ घर आउने बित्तिकै मलाई उता कता हिँड भनिराख्नु भएको छ, सत्कारमा काम छ भन्ने कुरा चलिरहेछ। हामी चाहिँ सत्कारमा पनि आइसकेको छ। म चाहिँ भित्र जान्छु, अब के हुन्छ कुरा कसो हुन्छ थाहा त्यो थाहा छैन। सबै काम सकिसकेको छ, म चाहिँ घरतिर जान लागेको, त्यही हो। अब म चाहिँ अब घर आइसकेँ होइन, घर आएर पनि यसो सुसु हानेर आइसकेँ म चाहिँ, त्यही हो। अब म के गर्छु भन्ने थाहा छैन, जे पनि गर्न सक्छु होइन, त्यही हो। मम्मीले चाहिँ बारीमा जाने लौका टिप्नलाई भन्नुभएको छ, त्यही हो। अब चाहिँ म रेडी हुन्छु, यसो लाम्बा लुगा लगाउँछु, अनि त्यसपछि लौका टिप्नु चल्दिन्छु बारीमा। केटा अब म चाहिँ रेडी भइसकेँ, रेडी मतलब लाम्बा लुगा लगाइसकेँ। अनि मम्मीलाई सोधेको मैले कति टिप्नुपर्छ भनेर, मम्मीले चाहिँ धेरै टिप्नु पर्दैन भन्ने कुरा गर्नुभएको छ। धेरै टिप्नु पर्दैन, धेरै मतलब धेरै टिप्नु पर्दैन मतलब धेरै छैन भन्नुभएको थियो कि, त्यही हो। अब बारीतिर लाग्दिन्छु हामी चाहिँ, म र मम्मी। मैले यहाँ डोको लिएर आइसक्नु भएको छ, डोको बोक्छु म चाहिँ, मम्मीले टप टप टिपिदिनुहुन्छ, त्यसपछि डोकोमा हालिदिन्छु म, अनि त्यसपछि घर लिएर आइदिन्छु, अनि मम्मीले प्याक गरिदिनुहुन्छ। यहाँ चाहिँ मकै खोइलाइराख्नु भएको छ, अनि त्यसपछि त्यहाँनिर मकै सुकाइदिनु भएको छ, त्यही हो। अब कपडा पनि सुकिरहेको छ, मान्छेहरू कोही पनि देखेको छैन, सबैजना छेकेको छ त्यो कपडा सुकाएर। सबजना मान्छेहरू यहाँ मकै उसको खोइलाइराख्नु भएको छ।
खोइलाइराख्नु भएको त नि क्या, खोइलाइराख्नु हो।
ल त्यही हो, कोही बोकिराख्नु भयो, कोही खुवाइराख्नु भयो। मलाई चाहिँ पानी तिर्खा लगाइरहेको छ, म चाहिँ पानी खाइदिन्छु। अब पानी छैन रहेछ यार केटा रङ्गरमा त। बाबा चाहिँ यहाँ सुतिराख्नु भएको छ, पानी नै छैन कि यहाँ रहेछ केटा पानी। ल केटा माइजूले तिरपल लानु भएको छ है, किन लानु भएको त्यो चाहिँ थाहा छैन मलाई। शङ्कर दाई पनि ट्र्याक्टर लिएर आइसक्नु भएको छ। अब ट्र्याक्टर चाहिँ अब किन लिएर आउनु भएको त्यो पनि थाहा छैन।
अहिले उठाएर दिनुपर्छ फेरि म
के गर्ने भनेर भनेको क्या?
पानी आयो भने के गर्ने र उठाएर दिने भनेको।
के गर्नु पर्यो त नि त्यहाँ?
त्यहाँ छोप्नु पर्छ।
त्यहाँ छोप्नु पर्दैन, बोराल छ नि।
छोप्छ तिमीहरूले भनेर हुन्छ?
ल केटा अब यस्तै छ जिन्दगी होइन यार।
जे कुरा पनि तिमीहरूले गर्छु नि।
म चाहिँ बारी के अरे बाटोतिर हिँडिरहेको छु अनि मम्मी चाहिँ उता जानु गफ हान्दै। एकछिन म चाहिँ यहाँ शीतलमा बसिदिनु पऱ्यो। मम्मी डोन आइराख्नु भएको छ डोको बोकेर। त्यो डोको चाहिँ मैले अहिले एकछिनमा म आफै बोकिदिन्छु। मम्मी चाहिँ लौका चप चप काट्दै डोकोमा हाल्दै गरिदिनुहुन्छ कि। त्यही केटा अब बारीतिर जान्छु म। ल केटा हामी चाहिँ फाइनली बारीमा पुगिसकेको छौँ। 12 बजेको टन्टोपुरे घाममा हिँडेर। अब चाहिँ म डोको बोकिदिन्छु। डोको चाहिँ कसरी बोक्ने हो यार। ल केटा डोको पनि बोकिसकेँ म। मासुको झोल डोको चिप्लिन्छ त यार। केटा मैले फाइनली यो घमण्डी डोकोलाई बोकेर आइसकेको छु। नाम्लो छोटो भयो
म बनाइदिन्छु।
तान्दिन त यो
मान्छे नै कति अर्को भएको हो कि।
केटा यार। अर्को भएर लास्ट झ्याउ हुँदो रहेछ यार, यस्तो लौकाको झ्याङभित्र आउँदा त यार।
खोइ नाम्लो छोड्दै।
छोडिदिउँ ल केटा, मैले फाइनल छोडिदिइसकेँ नाम्लोलाई।
अँ
मम्मीले चाहिँ अब यो अलिकति लामो बनाइदिनुहुन्छ अनि त्यसपछि मलाई ठिक्क हुन्छ। यस्तो हो केटा हो लौका बारी। ल केटा मैले फेरि पनि नाम्लो एक डोको बोकिसकेको छु नाम्लो मिलाएर। अहिले चाहिँ अलिकति ठिक्क भयो जस्तो लागेको छ के अरे मलाई। अब मम्मीले लौका टिपिदिनुहुन्छ अनि त्यसपछि म डोकोमा हाल्छु। मम्मीले एउटा लौका भेटाइसक्नु भएको छ। अब म चाहिँ मम्मीको पछाडि पछाडि जानुपर्ने हुन्छ।
निहुरेर हिँड्न पर्ने हुन्छ। पोल्छ फेरि।
अँ केटा हो, धेरै अल्को न केटा हो, त्यही यस्तो ज्याउ हुन्छ काम गर्दाखेरि। लौका बारी, करेला बारी अनि अरू के केमा हुन्छ मम्मी?
यति हो।
हजुर
लौका, करेला, चिचिन्डा
अँ चिचिन्दा अनि
यति हो।
यतिमा चाहिँ झ्याउ हुँदो रहेछ केटा हो, अरूमा चाहिँ झ्याउ हुँदैन है। फेरि मैले भन्न खोजेको अलि अर्कै हुन नहुने चाहिँ होइन। यस्तो गर्दाखेरि चाहिँ अलि निहुरेर हिँड्नु पर्दो रहेछ कि यस्तो कामहरूमा। केटा यो लौका चाहिँ काम छैन रहेछ, त्यही भएर मम्मीले फालिदिनु भयो। मम्मी डोनले लौका टिप्नुहुन्छ अनि मलाई यसरी हालिदिनुहुन्छ। अब मैले यो डोकोलाई चाहिँ एक डोको भरिसकेको छ लौका, अनि यसलाई चाहिँ घर लगेर हालेर फेरि अर्को लौका लिन आउनुपर्ने हुन्छ होइन। एक डोको चाहिँ सकिसकेको छ अनि म चाहिँ घर जाँदैछु। त्यही केटा यार घाम मर्ने लागेको त छैन, तर गर्मी चाहिँ गर्मी नै हो, चर्किने नचर्किने भइरहेको छ। यस्तै छ केटा हो। ल केटा हो, म चाहिँ घर गएर फेरि पनि फर्किन्छु। गरौँ भयो यार। तर म चाहिँ फाइनली घर पनि पुगिसकेको छु। अब यसलाई चाहिँ झार्ने कसरी हो होइन, हो कि मामा? झार्ने कहाँ हो फेरि? फालिदिउँ फालिदिउँ। ल केटा 1 2 3। देख केटा यसरी फाल्नु हुँदैन अरे लौका चाहिँ। मैले चाहिँ फालिदिएँ। अब कोही छैन त समाउने मान्छे। अनि अब के गर्नु त अनि होइन मामा, समाउने मान्छे नभएपछि फालिदिनु त अनि।
सब केटा लगाएर
हजुर त्यही भनेको यार। डोकालाई मैले चाहिँ यसरी गरिदिन्छु, अनि यसरी गर्दा यो फेरि पल्टिन्छ, अनि मलाई रिस उठ्छ केटा हो होइन। र अन्त भाउ चाहिँ टक्क लाएर त्यहाँ के गर्नुभएको हो त्यो तपाईँहरूलाई थाहा होला होइन, देखिराख्नु भएको छ तपाईँहरूले, मैले भनिराख्नु पर्दैन। अघि भिडियो गरेको त टाइम ल्याप्स पो भइरहेको रहेछ यार। डोको चाहिँ मैले बोकिसकेको छु। अनि त्यहाँ के के भन्थ्यो भन्दाखेरि अन्त भाउजूले मकै उसो गरिराख्नु भएको थियो, त्यो देखाएको थिएँ, टक्क टाइम ल्याप्स पो भइदिएको रहेछ क्या। त्यही भएर फेरि पनि म अर्को भिडियो बनाएर हिँडिरहेको। यस्तो छ यहाँ गाउँको हालत, सबजनाले मकै सुकाइराख्नु भएको छ, घाम लाग्छ नि त, पानी पनि पर्न सक्छ होइन, त्यही भएर पानी पऱ्यो भने झापझुप उठाउनु पर्ने हुन्छ। अनि म चाहिँ हिँडिरहेको छु अब डोको बोको। म फेरि पनि बारीमा आइसक्यो, अब मम्मीले चाहिँ टिपेर थुपारेर राख्नु भएको रहेछ त्यहाँनिर। म बारीमा आइसक्यो, फेरि पनि न्युरी न्युरी छिर्नु पर्ने हुन्छ बारीमा।
यताबाट बस।
हजुर ल हालिदिनु
यता
कता। ल केटा मम्मीले त्यहाँ पनि थुपारेर राखिदिनु भएको रहेछ, अब म चाहिँ त्यहाँ जानुपर्छ। मासुको झोल त यार अर्कै अर्को। मम्मी डोनाएर हालिदिनुहुन्छ, अब चाहिँ त्यहाँ टिप्दै हुनुभएको छ। मम्मीले डोकोमा हालिदिनु लाउनु भइसकेको छ फाइनली। वेट बढ्दै गएको छ केटा, वेट जति लौका हाल्यो त्यति। लास्ट गर्मी हो यार केटा चितवनमा त। फेरि पनि मम्मीले भरेको भन्नुभएको के अरे डोको चाहिँ यो अट्दैन त्यो हो, यो पनि हालिदिनु।
यहीँ बस। हुन्छ।
केटा मम्मीले चाहिँ मलाई गो भनेर अर्डर दिइसक्नु भएको छ, म चाहिँ जान्छु अब घरतिर, फेरि पनि जान्छु अनि फेरि पनि आउँछु, त्यही हो। अब डोको ल्याएर गरिदिइसकेको छु होइन, यहाँ खनाइदिइसकेँ। अब चाहिँ अझै लिएर पर्ने हुन्छ डोकोमा लौका। त्यही अब चाहिँ मेरो मोबाइलमा चार्ज पनि सकिसक्यो, चार्ज गरिदिन्छु त्यति बेरसम्म, अनि काम पनि सकिन्छ। काम सकेर आउँछु म चाहिँ अब डाइरेक्ट। म गएपछि एक डोको आयो लौका, अनि त्यति हो लास्ट सकिसक्यो। अब चाहिँ म यसो मुख थुक धोएर फ्रेस हुनु पऱ्यो, हात खुट्टा धोएर लास्ट चिलाएर आएँ त्यहाँ झाडीमा कति लाएर गएको यार केटाहरू। त्यही अब मादरकुल हेऱ्यो कि सुत्यो यो क्यामेरा अन गरेर भिडियो गरिदिएको थियो यार, उठिदिरहेको रहेछ यार केटा यार। हाई पनि गर्छ है मासुको झोल यसलाई। यो केटा होइन, यो सुत्छ ठिकै छ, मासुलाई हेर्दा नै माया लाग्छ होइन, तर यो मासुले हगिदिन्छ कि यसरी कपडामा सुत्छ सुत्छ होइन, पछि हगिदिन्छ, त्यही रिस उठ्छ क्या मासुको झोल। पक्। हाम्रो मम्मीले चाहिँ अब यहाँ लौका प्याक गर्दै हुनुभयो, अनि टक्क लाएर मलाई पनि प्याक गर भन्नुभएको थियो के अरे, अब म पनि यसो प्याक हानिदिनु पऱ्यो होइन।
त्यो लैदियो कि पहिले मलाई प्रेसर लो छ क्या, नत्र त मनपर्छ।
लौकाले चाहिँ प्रेसर लो बनाउँछ केटा हो, प्रेसर लो भएको मान्छेहरू चाहिँ लौका नखानुहोस् होला, त्यही भन्छु म चाहिँ। केटा अब चाहिँ होइन मम्मीलाई ढिलो भइसक्यो भन्ने कुरा आएको छ, त्यही हो। अब फास्ट फास्ट गरेर मम्मीलाई सघाइदिनु पर्ने हुन्छ। यस्तो टक्क लाएर प्लास्टिकमा हालिदिन्छु म चाहिँ यो लौका। अनि मम्मीले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि झ्याप झ्याप अर्को प्लास्टिकमा हालिदिनुहुन्छ। कसरी हाल्नु
तेर्सो पारेर, तेर्सो पारेर।
यसरी?
अर्को नि हाल्छ आमा। एउटा।
अँ भन्नु त अब केटा यार भ्लगमा नहाल्नु भन्छ नि त यार, भिडियो बनाएर भ्याएपछि त त्यस्तो नि कहाँ हुन्छ त नि। त्यो के भन्छ अरे, लौका चाहिँ उसो गरेर सकिसकेको छ। अब चाहिँ म यसो झ्याउलाएर आज के गर्छु म आफूलाई थाहा छैन है, त्यही हो। अब म चाहिँ दिउँसो मोबाइल हेरेर बसिरहेको थिएँ अनि निदाएको रहेछ।
म सुतेर पनि फेरि उठिसकेको छु। अनि मेरो भान्जी र भाइ मिलेर चाहिँ चटपट खाइरहेको छन् र मलाई पनि चटपट राखिदिएको रहेछ। त्यही केटा, म चटपट खान्छु।
खुर्सानी एउटै।
मलाई चाहिँ साथीले बोलाएको थियो होइन, पारतपुरतिर जाने काम छ हिँड भनेर। अनि म चाहिँ जान लागेको छु त्यही भएर। अब डाइरेक्ट त्यो तिमी जान्छु अनि म चाहिँ यसो पारतपुरतिर जान्छु। त्यही केटा हो। चौधु भाइ पनि आइसकेको छ। अनि त्यसपछि चौधु भाइ रेडी भएर बसेको रहेछ। अब चाहिँ हामी जान्छौँ पारतपुरतिर। यसो के काम हो त्यो चाहिँ मलाई थाहा छैन होइन, त्यसैले बोलाएको हो मलाई चाहिँ। अब यसले राइड हान्छ अनि म चाहिँ टक्क लगाएर भिडियो बनाउँछु केटा हो, त्यही हो। हाम्रो आफ्नो साथीको मम्मीलाई पनि भेटिसकेको छौँ अनि भाइलाई पनि भेटिसकेको छौँ। केटा हामी पनि चल्दैछ अब। हामी चाहिँ पारतपुर आइसक्यौँ। मैले चाहिँ थाहा पाइसकेँ कि किन आएको हो भनेर होइन। उतापट्टि गर्नु पालो। हामी आएको चाहिँ यहीँ हो। आम्मा लुकिरहेको। आफ्नो सपिङ हान्न आउनु त त्यस्तै हो। अब साथीको सपिङ गर्नलाई चाहिँ लिएर आइदिएको मैले। आफ्नो सपिङ त त्यस्तै हो। अब भनेको सामानै पाएन रे। अब हामी चाहिँ चल्नु लागेको घरतिर है। ठिक छ। अब
दुई चार दिनपछि आउनु न, दुई चार दिनपछि बल्ल बजार जानु।
दुई चार दिनपछि आउनु भन्नु भएको छ के अरे। अब त्यही गर्नु पर्ला जस्तो छ। अब चाहिँ भनेको सामान पाएन, अब अर्कै सामान चाहिँ लिन जाने भन्ने कुरा चलिरहेको छ के अरे। अब त्यही हो केटा, अब फेरि अर्कै पसलतिर जानुपर्छ। त्यो फाइनल नेपाली जुत्ता पसलमा जुत्ता किन्नको लागि आइसक्यो। म चाहिँ होइन, यो यसले चाहिँ किन्ने है खास गर्नु भने म त गरिब हो केटा, गरिब एन्ड अनलक्की।
Yes, yes,
ल केटा, हामी चाहिँ चल्दैछ भित्रतिर। अब हेर्छौँ सामान यसो मन पऱ्यो भने किनिदिन्छु। यार भाग्य नै खराब रहेछ यार, हाम्रो त केही नै पाएन त लिन आएको सामान। मेरो त होइन, यसको सामानै नपाइदिएर यार केटा। यसले चाहिँ मलाई चिया खुलाउने कुरा भइरहेको छ। ओ मासुको झोलले त डेन्जर हान्दैछ त यार। चिया खुलाउने कुरा चलिरहेको छ। अहिले हामी चाहिँ घर नगइकन डाइरेक्ट यसो चिया खान्छौँ अनि त्यसपछि डाइरेक्टतिर घर गइदिन्छौँ होइन। त्यही हो कुरा।
कहाँ जाने? माथि जाने?
हामी चाहिँ कहाँ जान्छ नि, जहाँ लिएर हिँड्छस् त्यहीँ हिँड्न। केटाहरू त्यही हो, अब हामी गइदिन्छौँ यसो चिया खानलाई। ल हामी चाहिँ चिया संसार जान लागिरहेको छौँ होइन। ह्याप्पी भइरहेको छु म चाहिँ। ए केटा हो, अब उता गएपछि भेट। फाइनली आइयो चिया संसार केटा हो।
कहिले
अस्ति नै हामी के ओइ मासु स्ट्यान्ड नलगाइकन धन्न ढालिदियो नि यार।
ल त मासु
यहाँ जुत्ता सोध्न आउँदाखेरि यो बनेको थिएन है
2 महिना।
केटा यार। यस्तै छ पारा। अब भित्र चल्दैछ केटा हो। हामी चाहिँ
भाइ, तेरो सपना,
ड्रिम ड्रिम केटा।
तेरो ड्रिम।
अब चाहिँ चल्दैछ। दादाले चाहिँ भिडियो अफ हान्छ। त्यही केटा हो। ल केटा, फाइनल चिया पनि आइसकेको छ। अब चाहिँ म यसलाई खाइदिन्छु अनि सट्ट लगाएर घर चल्दिन्छु। चिया खाएर पनि सकिसक्यो। अब चाहिँ हामी चलिदिन्छ घरतिर। त्यही हो, 7 बज्न आइसक्यो, 7 बजिसक्यो भने हुन्छ कि। म चाहिँ घर आइसकेँ होइन भर्खरै। अब म के गर्छु म आफैलाई थाहा छैन, रात परिसक्यो। अब के हुन्छ कसो हुन्छ हेरौँ अब।